वन वैभव। नेपाल आफै वन विकसित हुने देश, प्रकृतिले रचना गरेको हरित भूमि। भिर पहरामा पनि बढेकै छन् वृक्षहरू। यहाँ रुख रोप्न पर्दैन, आफै विकसित हुन्छन्। यो कस्तो दिव्य देश, नन्दनको अरण्य आँगन। अन्त वन बढाउन हजार कोसिस गर्नुपर्छ, माटो पानी अन्यत्रैबाट ल्याएर छर्नुपर्छ। यहाँ त प्रकृति आफै कुञ्ज निकुञ्जको सृजना गर्छिन्। जलवर्षा निश्रित अनेक वनस्पतिको मिश्रित वनले सुसज्जित देश नेपाल। कतै कोणधारी, कतै पतझड, कतै सदाबहार वनको वैभवले यो देश मग्न छ। नाना थरीका वृक्षसँग लताको ममतामयी नाता। बडा वृक्षमा सुनगाभा फूलको माला बनेर झुलेको छ। वृक्ष पनि बेहुला जस्तै बनेको छ। वन वसन्तमा आफै वैशालु बन्छ, धरा सजाउँछ, आश्रित प्राणी बचाउँछ, वर्षा बोलाउँछ, वातावरण जोगाउँछ, पर्यटन बढाउँछ। वन त मन रमाउने, गीत गाएर विरह बिसाउने, कविता कला जन्माउने, ऋषि तपस्वीले ज्ञान धारा पाउने, राम वनवास गएर धर्मको रक्षा गर्ने पथ देखाउँछ। यहाँको वनले कसैलाई जङ्गली बनाउँदैन, बरु जनक बनाउँछ, बुद्ध बनाउँछ, जगत कल्याणको जीवन जन्माउँछ। धरामा जरा गाडेर आकाशमा उभिएका वनका वृक्ष बोट मात्र होइनन्, पृथ्वीमा बसेर आकाशमा सन्देश लाने साधकहरू हुन्, तरुण तपस्वी हुन्। वृक्ष वनस्पति उम्रिने, पलाउने, फुल्ने, फल्ने वनखण्ड, रुख बिरुवाको प्यारो प्राङ्गण, जलस्रोतका मूल, कीट पुतली पक्षी जनावरको वासस्थान, मानव मनको शान्ति क्षेत्र। वनै वनले ढाकिएको वन्य भूमिमा आज अतिक्रमणका हात बढेका छन्। कतै सडक विस्तारका नाममा, कतै योजना सञ्चालनका नाममा, कतै विमानस्थल बनाउने नाउँमा, कतै खेल मैदान त कतै बस्ती, मठ मन्दिर, चर्च, चिहान चौतारी बनाउने बहानामा वनको जग्गामाथि चाप बढिरहेको छ। भएको वनमा पनि वर्षेनी डढेलो लाग्दा वन विनाश भइरहेको छ। वनस्पति बचाउनु भनेको जीवनको संरक्षण गर्नु हो। प्राणी र जीवजन्तुको आधार भूमि पृथ्वीको दीर्घ जीवन हो। विकसित देशले उत्सर्जन गरेको वायु प्रदूषण सोसेर हाम्रो वनले विश्ववासीलाई स्वस्थ जीवनको अवसर प्रदान गरेको छ। हाम्रा वनस्पतिले वायुमण्डलमा बढिरहेको तापमान सहन गरी शीतल सन्तुलित संसार बनाउन अहम भूमिका खेलेका छन्। यिनको सुरक्षा र सदुपयोगमा सरकार सचेत हुनुछ। वन नजिकका जनताले जङ्गली जीवको जोखिम मात्र बेहोर्नु पर्ने हो र? वनमा पस्नै नदिने, आवश्यक पर्दा पनि काठ दाउरै नपाउने, विदेशी काठले स्वदेशको बजार पाउने, तर जनताले घरगोठ बनाउन रुख काट्नै नपाउने। वनका वृक्ष त बाली जस्तै तयार भएपछि प्रयोग गर्न सकिन्छ। नयाँ बिरुवा रोप्ने र पुराना रुख सदुपयोग गरेर वनलाई उदार र उत्पादनमुखी बनाउनु छ। हरियो वन नेपालको धन भनेर जगत प्रसिद्ध यो जङ्गलको जगेर्ना गर्नु छ। वन सम्पदामा धनी देश नेपालले वनैबाट विश्व वैभव नेपाल भित्र्याउनु छ।